हामीले
मैले रोएर इमोसनल भएर कसैलाई पनि देखाउन खोजेको होइन, प्लिज भिडियो नखिच।
प्लिज भ्लगमा जान्छ यो त, प्लिज। निकै यहाँ ल आउजी सर, आउजी सर।
हजुर, यो कसैले छोरीनान बुटोलबाट आउँदाखेरि अहिले पनि म चाहिँ लिएर हालेको छु।
ल अब हेर्नु, अब खाए जस्तो यसो जल्दो बल्दो तपाईँ हुनुहुन्छ है, त्यही भएर मेरो अब ओह्रालै झार्ने भयो यहाँ। छोप्नु त सर यसो
कता कता छोप्ने
हो। ल म अब म चाहिँ यसो भ्लग पनि त बनाउनु पऱ्यो नि त, भ्लग। हामी फाइनली हाम्रो लोकेसनमा आइसक्यो। मैले 5 चोटि भनिसकेँ seriously guys. So this one is our location, Sheetal Chautari. हाम्रो टोली चाहिँ अगाडि लागिसकेको छ।
मेरो बाबुलाई देख्ला है।
ए ल नमस्ते आन्टी।
नमस्ते।
आरामै हुन्छ? तँलाई किन चस्मा चाहियो? एकछिन कोट दिनु भन्छ, चस्मा दिनु सब आउने तँलाई चट्ट दाइको चस्मा खोज्छिस् अहिले।
भन्दिनँ कि कोट त ल।
जा
दाइको त अनि खोज्ने खै दिनु।
नाटक अरू जा।
दिनु न।
नाटक
जिरो दिनु न है, जिरो दिनु न।
ओ hello, hello miss,
A hi, Fine,
how are you? ठिक छ एकदम। हेलो।
कस्तो कस्तो गर्मी भइसक्यो हामीलाई। She is my beautiful sister Roji.
मेरो बिहे भोज खान आउनु ल 2 वर्षपछि।
जम्मा ठिकै हो।
हेटौँडामा।
तिमीले म त बिहे नगरिकन बस्ने भनेर सल्लाह भएको होइन?
नै, मेरो त ससुर बाबा र ससुराबालाई भेटेर आइसक्यो बिहे गर्ने।
बाबा। Hello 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 beautiful.
hello hello हजुर भन्नुहोस्।
सन्चै हुनुहुन्छ?
एकदम।
हो।
हजुर।
खै बिग्रियो भने नि कसम।
बिगारेर पौडा। हजुरको नाम लेख्ने हो?
त्यस्तो नगरे, जोक नगरे अहिले मलाई।
हजुरको नाम पनि हो?
छोरो तिम्रो लगाए त भयो, छोरो यो तिम्रो के? यहाँ चाहिँ हाम्रो शिव धमलाजी, there you go, Rabina Rai छेत्रीज्यू। ए अनि त्यसपछि के अरे?
नयाँ नाम
के अरे? प्लिज आफ्नो इन्ट्रोडक्सन प्लिज। होइन के इन्ट्रोडक्सन के प्लिज।
रु 1280 रुपियाँ खर्च भएको देखिन्छ र काठमाडौँ प्यानलको अन्तिम कार्यक्रम अन्तर्गत भोकालाई भोजन कार्यक्रम अन्तर्गत 2081 साल चैत्र 9 गते मानव सेवा आश्रम ललितपुरमा कार्यक्रम सम्पन्न भएको थियो।
फोटो खिच्न छैन अहिले।
ज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी पासाङ खोल्डोज्यूलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद। अनुरोध गर्न चाहन्छु। अब भने म यस
सामाजिक सेवा समूह चाहिँ मैले जिउँदो राख्छु कि जबसम्म म हुन्छु, त्यो भएर तपाईँहरू ढुक्क भए हुन्छ। अनि अर्को एउटा कुरा के भन्छु भने बाघ चाहिँ दुई कदम पछाडि सर्छ नि, थाहा छ? त्यो बाघ दुई कदम पछाडि सरेको डराएर भाग्नको लागि होइन, अब आक्रमण गर्नको लागि हो। त्यो पनि म तपाईँलाई ढुक्क हुन्छु। अब सामाजिक सेवा समूह त्यो बाघ जस्तै आक्रमण गर्छ, तपाईँहरू ढुक्क। मैले अघि नै भनेको थिएँ, म दुबई थिएँ, दुबई हुँदाखेरि सुनेको नाम हो नोमी दिदी र पासाङ दिदी। आज पहिलोचोटि हाम्रो अगाडि हुनुहुन्छ। अब दिदीहरू भइसकेपछि म आफैमा ढुक्क छु कि। र आजको कार्यक्रम सबैले सानो भयो सानो भयो भन्दैछ नि होइन, हामीले यति कोसिस गरिसकेपछि बल्ल उहाँहरू आउनुपर्छ र उहाँहरूको उपस्थितिले यो कार्यक्रम यति ठुलो भएको छ नि, तपाईँहरू ढुक्क भयो हुन्छ। आजको कार्यक्रम सबैभन्दा ठुलो हो। संस्था हो सामाजिक सेवा समूह हो होइन, सामाजिक सेवा समूह फाउन्डेसन नेपाल परिवार हो।
जहिले पनि यो समाजसेवा, यो भनेको सामाजिक कार्य भनेको के हो भने फलामे चिउरा चपाउनु भन्ने हो कि हामीले सुरु गर्दाखेरि होइन, स्ट्यान्डर्ड भिखारीको ट्याग लाग्थ्यो हामीलाई डोनेसन माग्दाखेरि, तर हामीले त्यतिखेर के भन्थ्यौँ गर्वको साथ, यदि हामी स्ट्यान्डर्ड भिखारी भएर बाजुराको कुच्चेले कपाल आउन पाउँछ भने हामी ढुक्क साथ गर्व साथ हामी स्ट्यान्डर्ड भिखारी हो भनेर भन्थ्यौँ कि नै? त्यो भन्न सक्ने, त्यति गर्न सक्ने हाम्रो मेम्बरहरूले अब आफूलाई नराम्रो पर्दाखेरि संस्थाभित्र आएर भन्न सक्नु पऱ्यो कि परेन? हामीसँग आएर भन्न सक्नु पऱ्यो कि परेन? र त्यसपछि बल्ल त्यो सबै कुराहरू गरेपछि बिस्तारै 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 बन्दै जाने हो कि। Get your chin up. त्यसपछि होइन अब भयो, यहाँसम्म जे भयो भयो, we are proud, हामीलाई रिस उठ्यो, हामीलाई चित्त दुख्यो, संस्था यस्तो भयो उस्तो भयो उस्तो भयो, सक्यो। यो आजको दिनसम्म थियो, यो सक्यो। भोलिदेखि it is a bright new day. अब भोलिदेखि चाहिँ हामी अर्को स्टेपमा अगाडि बढ्छौँ। एन्ड then मैले अघि भनेको प्रमिस पुरा गर्नको लागि चाहिँ मेरो सबै भाइ बहिनीहरूले साथ दिनुहुन्छ भन्ने मैले आशा राख्छु। Because at last I always say, होला हामी सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ एकदमै ठुल्ठुलो वान म्यान आर्मीहरू होला, बट इन सामाजिक सेवा समूह foundation Nepal it is all about team, it is all about one family, and that is Samajik Sewa Samuha Foundation Nepal. Thank you so much. Jay SSF. Thank you.
सामाजिक सेवा समूह फाउन्डेसन नेपालको सातौँ वार्षिकोत्सवमा, सातौँ वार्षिक साधारण सभामा उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा म खेन्डो लामाको तर्फबाट हार्दिक अभिवादन। यो समूहको स्टार्टिङमा रुबिना बहिनीसँग हाम्रो सोसियल मिडिया मार्फत नै हाम्रो कन्ट्याक्ट भएको हो। यस भाइहरूले अघि नै भनिसक्नु भएको छ कि भाइको फर्स्टमा हाम्रो केस भनेको किडनी भएको र रुबिना बहिनीले सामाजिक फेसबुकमा पोस्ट गर्नुभएको थियो र उहाँको पोस्ट हेर्दा चाहिँ पोस्टमा चाहिँ मैले कमेन्ट गरेर बहिनीसँग कनेक्ट भएको थियो। त्यति बेला चाहिँ यो हाम्रो यो संस्था अगाडि को थिएन, लाइक यतिकै पोस्ट गर्नुभएको थियो उहाँले चाहिँ भाइलाई सहयोग गरौँ भनेर। अनि बहिनीलाई थाहा छ मेरो घरमा पनि मेरो मम्मी किडनी पेसेन्ट हुनुहुन्छ। सो उहाँलाई देखेर चाहिँ मलाई फिल भयो कि लाइक ओके मेरो मम्मीको लागि त म गरिरहेको छु, भाइको लागि पनि गरौँ न, अगाडि केही गर्नु सक्छु होला कि। मैले धेरै कलेक्ट गर्न नसके पनि अलिकति एमाउन्ट भए पनि कलेक्ट गर्नु सक्छु भनेर भाइ बहिनीलाई, रुबिना बहिनीलाई सँग कन्ट्याक्टमा आएर हामीले उहाँलाई सक्दो हाम्रो छुट्टी चाहिँ हामीलाई बाहिर हुँदा एक दिन मात्रै हुन्थ्यो कि लाइक हप्तामा एक दिन छुट्टी। अनि साथीहरूसँग सल्लाह गरेर चाहिँ यस्तो यस्तो भाइको केस रहेछ, हामी एक दिन हेल्प गरौँ, एक दिन मात्रै निकालेर उसलाई हेल्प गरौँ न, उसको लागि कलेक्ट गरौँ न, कतिको हुन्छ भनेर भने होइन। अनि साथीहरूले पनि मलाई एग्री गर्यो, मेरो साथी नमी अनि अरू साथीहरू पनि हुनुहुन्छ मेरो, उहाँहरूले पनि सबैले सपोर्ट गरेर हामीले चाहिँ उहाँको लागि अलिकति एमाउन्ट कलेक्ट गरेर अनि बहिनीलाई पठाएँ। हामीले त्यस्तो गर्दा चाहिँ बहिनीलाई पनि ऊर्जा भयो नि जे होस् कि हेल्प गर्दो रहेछ भनेर। अनि त्यसपछि
नि सा
You are right, Manisha Paudel.
त्यही भएर अगाडि आएर बसिगयो अझ। ए तिमीलाई
कालो साडीमा उज्यालो भविष्य लिएर हिँडेकी मान्छे।
यता फर्क्यो, यता फर्क्यो, यता फर्क्यो।
यता नि फर्किनुहोस् को
यता पनि फर्किनुहोस्, यता फर्किनुहोस् कर।
ठिक थिएन र, ठिक
खिप थियो हराएपछि के लाग्छ र, कसको के लाग्छ र जिन्दगीमा।
भन्न त्यही भयो नि त।
Okay, अब मेरो हातमा energetic member of Samajik Sewa Samuha Foundation Nepal कसले पाउँछ होला? Any guesses? Okay, so the तिमी मिटिङमा थियो होइन रे उसको? ओके, you know meeting बाहेक कसै
आफ्नो एनर्जी पुरा लगाएको।
त्यस्तो हो भने त मेरो छोरीले पाउनुपर्छ।
Okay, so energetic member of Samajik Seva Samuha Foundation Nepal goes to none other than, हेर्सम्ममा मलाई अलिअलि टक्कर दिने तर मेरो लेभलमा चाहिँ आइपुगेको छैन। हेरौँ अब त्यसमा चाहिँ जित्न नसक्ला, बट एनर्जेटिक मेम्बर चाहिँ जित्यो, none other than Bipul Paudel. Let's welcome Mr. Bipul Paudel with a big round of applause.
यता दिने होइन, दिदीको हातमा हस्तान्तरण फोटो।
कृपया जोरदार तालीका साथ यस क्रमलाई स्मरण योग्य बनाउनको लागि म अनुरोध गर्न चाहन्छु। एन्ड then यो वर्ष एउटा नयाँ अवार्ड पनि इन्भेन्ट भएको छ, नयाँ मेडल इन्भेन्ट भएको छ। And the medal is rising leader.
आमामामा,
Rising leader of Samajik Seva Samuha Foundation Nepal को होला?
हामीले को होला सर भनिदिनु पर्यो ल न।
Okay, the rising leader from Samajik Seva Samuha Foundation Nepal goes to none other than the beautiful with a beautiful voice, Sujata Sunar. जोरदार तालीका साथ स्वागत एवं सम्मान व्यक्त गर्नको लागि गर्न चाहन्छु। यस क्रममा जोरदार ताली बजाएर
ए
र
यता फर्क्यो, यता फर्क्यो।
यता यता यता।
Look at here please.
दिने गर्छौँ। योपालि देवदह र काठमाडौँ इमर्जिङ मेम्बरमा नोमिनेसन पठाएको थियो र नोमिनिजहरूमा लामो डिस्कसन भइसकेपछि पहिला इमर्जिङ मेम्बरको दिउँ कि राइजिङ स्टारको? इमर्जिङ member है, इमर्जिङबाट सुरु गरौँ।
Emerging
ओके ल, so the emerging member of Samajik Seva Samuha Foundation Nepal goes to none other than the most beautiful ever, Renuka Hamal. कोही त ताली एकछिन जोरदार ताली बजाएर सम्मान व्यक्त गर्नको लागि म अनुरोध गर्न चाहन्छु। विगत एक वर्षमा संस्था जोइन भइसकेपछि यो चाहिँ नयाँ मेम्बरहरू जसले चाहिँ इम्प्याक्ट पारेको हुन्छ उहाँलाई चाहिँ यो अवार्ड प्रदान गरिन्छ र उहाँलाई रिकमेन्ड गर्ने मदन सम्राट पोखरेलज्यूको लागि पनि म जोरदार ताली बजाएर सम्मान व्यक्त गर्नको लागि म अनुरोध गर्न चाहन्छु। And then rising star of Samajik Seva Samuha Foundation Nepal goes to.
Madan दाईलाई एकछिन।
सचिव संयुक्त
यो मेडलको बारेमा चाहिँ मैले भन्न चाहेँ है। यो चाहिँ हाम्रो पहिला पनि दिने गरेको थिएन, यो नयाँ चाहिँ के थप्नु भयो भनेर सोधिरहनु भएको थियो होला। हाम्रो केन्द्रको मिटिङमा पनि डिस्कस भएको थिएन। यो लास्ट मोमेन्टमा जब चाहिँ हामी मेडल बनाउन गयो त्यतिखेर चाहिँ डिस्कस गर्यो कि सबैले त काम गरिरहेछ, सबैले टिममा गरिरहेछ कि होइन, टिममा कोही न कोही त हुन्छ नि त टिममा हेल्प गर्ने, जसले गर्दा चाहिँ जो जसले पनि एवार्डहरू मेडलहरू पाउनु भएको छ उनीहरू अगाडि बढ्नलाई चाहिँ उनीहरूको टिम, जस्तै काठमाडौँकोले काठमाडौँको टिम छ, बुटोलले बुटोलको टिम छ, देवदहमा देवदहको टिम होला, केन्द्रमा पनि हामी एउटा साथीहरूको समूह छौँ जसले चाहिँ मिलेर काम गरिरहेछ।
ओइ
अनि त्यो हुँदा हुँदा चाहिँ देवदह चाहिँ अहिले हाम्रो यस्तो प्यानल हो जहाँ चाहिँ एक्लै पनि म एक्लै छु त्यही पनि टिमलाई चाहिँ मर्न दिन्न है दिदी भनेर एक्लै लडिरहेछ कि एउटा भाइ चाहिँ, त्यो भाइलाई चाहिँ हामीले बिर्सिनु हुन्न, उसको मेहनतलाई चाहिँ हामीले बिर्सिनु हुन्न है भनेर चाहिँ यो हामीले फाइनलमा डिसिसन लिएर चाहिँ के नाम दिने त यसलाई भनेर चाहिँ यो नाम निस्केको थियो।
अङ्कलको
र हाम्रो सपुले चाहिँ सजेस्ट गरेको थियो एक्लै मैदानमा लडिरहेछ ती टिमलाई चाहिँ बरकरार राखेको छ है एक्लैले, त्यही भएर चाहिँ ऊ चाहिँ वान म्यान आर्मी हो भनेर चाहिँ नाम दिएको थियो। को होला यो?
आविष्कार सुनार यही छ।
हाम्रो प्यारो आविष्कार भाइ जो चाहिँ देवदहमा एक्लै भए पनि उसले चाहिँ एसएसएसको हरेक कार्यक्रममा चाहिँ अगाडि बढेर चाहिँ कामहरू गरेर चाहिँ हाम्रो सामाजिक सेवा समूहलाई चाहिँ अगाडि बढ्न मद्दत गरिरहेको छ।
छपाउन छपाउ, म अगाडि जान्छु क्या अब छपाउन यहाँ।
आविष्कार भाइ अगाडि आएर यो मेडल चाहिँ लिऊ है।
लिउ है।
अनि thank you है सपु, यो प्यारो नाम राख्नलाई चाहिँ मद्दत गरेकोमा हामीलाई।
So a big round of applause for Avishkar Sunar for the One Man Army Award.
Of the panel. Let me remind you, he was the winner of Rising Star back in 2079. So, Rising Star को award पनि उहाँले जित्नु भएको थियो, and then the one man army. Now at last, but not the least.
ल गयो।
So, at last, but not the least, I have
Kathmandu
किनकि हामीले लास्ट इयर ब्रेक लाँदाखेरि भनेको थियौँ कि अर्को पालि हामी लिएर जान्छौँ।
सक्छ त कसैले?
सक्दैन नि फेरि।
Okay, and then the best team of Samajik Seva Samuha Foundation Nepal goes to
Kathmandu panel.
none other than Kathmandu Panel. र यो अवार्ड लिनको लागि म काठमाडौँ प्यानलको अध्यक्ष शिव धमला उर्फ अभिषेक, सँगसँगै टिम उपाध्यक्ष सुजाताजीलाई पनि मैले देखिरहेको छु, सँगसँगै लक्ष्मी बहिनी, विपुल सबैलाई म यो अवार्ड लिनको लागि स्टेजमा निम्त्याउन चाहन्छु। र एकचोटि फेरि पनि काठमाडौँ हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
फाइनल्ली आयो नि,
फाइनली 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 यो चाहिँ विशेष गरी नोमी दिदी र पासाङ दिदीको लागि है, for the beautiful two sisters. ए होइन दिदीलाई,
के हो त?
तिम्रो सुवास, तिम्रो सुवास मन्द मन्द मधुर बनी आयो, आज्ञा गरे प्रत्युत्तर मन्जुर बनी आयो। तिम्रो सुवास मन्द मन्द मधुर बनी आयो, आज्ञा गरे प्रत्युत्तर मन्जुर बनी आयो। प्रकाशमय मौसम थियो, खाँचो थियो जुनको, प्रकाशमय मौसम थियो, खाँचो थियो जुनको, खाँचो पुरा गर्न चन्द्र हजुर बनी आयो, खाँचो पुरा गर्न चन्द्र हजुर बनी आयो। Thank you so much.
वा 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 वा। Once more, once more.
खाँचो पुरा गर्न चन्द्र हजुर बनी आयो। Thank you.
Thank you.
Thank you, thank you, thank you.
Please please.
जसरी चाहिँ बच्चालाई माया गरिन्छ त्यसरी चाहिँ संस्थालाई माया गर्नुपर्छ। मेरो पहिलो सन्तान चाहिँ सामाजिक सेवा समूह भनेर भनिने गरेको थियो होइन।
यस्तै गरी गर्नुपर्छ अरे।
तर जसरी मैले मेरो बाबुलाई ध्यान दिइरहेको छु तर त्यसरी चाहिँ मैले संस्थालाई दिन सकिरहेको छैन। सायद तपाईँहरू सबै हुनुहुन्छ सम्हाल्नको लागि भनेर चाहिँ मैले त्यति ध्यान दिन नसकेको होला, त्यसको लागि सरी होइन। मैले चाहिँ मनैदेखि नै भनेको हो होइन, सबैलाई चाहिँ सरी। मैले जसरी पहिला चाहिँ रोल्पा बाजुरादेखि गएँ, जुन ठाउँमा पनि एक्टिभली गएर होइन मैले जसरी काम गर्थेँ त्यसरी गर्न सकिरहेको छैन कि। अहिले पनि सायद कतिले त देखिरहनु भएको छ होला, मेरो बाबुले मलाई एकछिन पनि छोड्न मान्दैन। जति पनि टाइम मैले म्यानेज गरिरहेको छु, कसरी गरिरहेको छु भने म त्यो मलाई मात्र थाहा छ क्या। मैले रोएर इमोसनल भएर कसैलाई पनि देखाउन खोजेको होइन होइन। प्लिज भिडियो नखिच अरे।
प्लिज भ्लगमा जान्छु यो त, प्लिज।
7 वर्षमा कति स्ट्रगल गरेर के गरेर संस्थालाई यहाँसम्म लिएर आएको छु त्यो मलाई मात्रै थाहा छ कि। अध्यक्ष भएर मैले के कति जिम्मेवारी निभाएँ, मैले के कति सिकाउन सकेँ सिकाउन सकिनँ त्यो मलाई थाहा छैन कि। किनकि म यहाँ होइन संस्था चलाउँछु, म पोलिटिक्स गर्छु वा समाजसेवी बन्छु भनेर म यहाँ आएकै थिइनँ कि। सायद जो सुरुमा जोइन हुनुभएको थियो होइन उहाँहरूलाई थाहा होला। इभन यो सामाजिक सेवा समूह फाउन्डेसन नेपाल बनाउँछु भनेर पनि मैले सोचेको थिइनँ कि। यो बन्यो कि आफै बनेको हो कि। र यो एक्लै रबिना राई छेत्रीले बनाएको होइन कि। यो जो पनि छौ नि तिमीहरू, जो पनि छ नि यहाँ उपस्थित, तिमीहरू सबैको साथ सपोर्ट माया हौसलाले गर्दा बनेको हो कि। गाडी भाडा प्लस थाहा छ, जाबो दिनभरि घाममा
हाम्रो च्यानललाई के भन्न चाहनुहुन्छ तपाईँ?
एउटा समोसा खाएर मैले उठाएको छु कि। त्यसरी ल्याएको संस्था हो।
आमामा,
अहिलेको यहाँसम्म आउँदा पैसा के गर्यो यताउति भन्ने धेरै क्वेसनहरू आउँछ कि।
just look at her eyes के।
इभन हिम भाइको अध्यक्षको लागि हामीले त्यति पनि 2 लाख पनि उठाएर हामीले चाहिँ सकाउने नै क्लबहरूदेखि लिएर हरेक ठाउँमा पुगेको हो कि, तर कतैबाट केही नआएर हामी डोनेसन बक्समा पुगेको थियौँ र गर्न सक्दिनँ पनि थियो होला इफ हाम्रो पासाङ दिदी र नोमी दिदी त्यतिखेर भगवान् बनेर नआइदिनु भएको भए।
अनि लक्ष्मी मिस अनि रोजी मिस, वाह।
संस्था दर्ता पनि थिएन कि, संस्था दर्ता पनि थिएन, दर्ता नभएको उसलाई काठमाडौँको सानो एउटा ग्रुपलाई फेसबुकको भरमा बसेर इजरायलदेखि म छु, हामी हेल्प गर्छौँ नि त त्यो बाबुको लागि भनेर त्यतिखेर नोमी दिदी र पासाङ दिदी प्लस उहाँको अरू साथीहरू पनि हुनुहुन्थ्यो होइन, सपना दिदी, मैले नाम बिर्सेँ सरी त्यसको लागि होइन। उहाँहरूले चाहिँ त्यति ठुलो 1 लाख प्लस एमाउन्ट थियो कि, त्यो भनेको 5-5 रुपियाँ उठाइरहेको मान्छेलाई एकैचोटि 1 लाखभन्दा बढी चाहिँ हामीले पठाइदिन्छु है भन्दा चाहिँ ल अब चाहिँ गर्न सकिन्छ है भन्ने चाहिँ हौसला चाहिँ त्यहाँबाट आएको। यस्तो बच्चा जन्माएको हुन्छ त्यसरी चाहिँ मैले जन्माएको संस्था हो र एक्लै लड्नु परे पनि म तयार छु कि यसको लागि चाहिँ। चाहे आफ्नो पकेटबाट पैसा हाल्नु परोस्, चाहे जे गर्नु परोस्, चाहे जोसँग पनि फेरि भिखारी स्ट्यान्डर्ड भिखारीको उपनामले चाहिँ संस्था चलाउनु पायो, चाहे एउटै मात्रै अभियान लिएर हिँड्नु परोस्, चाहे एक ठाउँमै गर्नु परोस् कि, त्यो म गर्नको लागि सधैँ तयार रहनेछु मेरो संस्थाको लागि। मैले धेरै बोल्न चाहेन। जोडिने साथीहरू फेरि पनि जोडेर अगाडि बढ्न सक्नुहुन्छ, तोडिने साथीहरूलाई पनि केही भन्नु छैन। अहिलेको दिनसम्म मेहनत गर्नुभयो, संस्थालाई यतिसम्म तपाईँहरूले नै गर्दा लिएर आउनु भएको हो। गल्ती गरेको छौँ, गल्ती गरेको छैन भन्छु, गल्ती गर्दा नै सिक्ने हो, कोही पनि सिकेर आएको छैन, गल्ती गरिरहेको छौँ, गर्दै गर्दै सिक्ने हो र आगामी दिनमा नि गल्ती हुन्छ, किनकि हिजोको श्रवण कुमार घिमिरे आज छैन के। याद छ को कोलाई श्रवण कुमार घिमिरे? कसैले पनि नाम सुन्ने कमै छ होला कि। If sir त्यो टाइममा स्टार्टिङमा श्रवण कुमार घिमिरेले चाहिँ सपोर्ट नगरेको भए रबिना राई छेत्री आज मञ्चमा यति बोल्न पनि सक्थेन होला। र जसले चाहिँ म छु दिदी भनेर हात थामेको थियो त्यो भाइ छैन क्या अहिले, तर रबिना राई छेत्री त छ नि होइन। सबिन तिमल सिन्हा हाम्रो सचिव फर्स्ट टाइमको, उहाँ पनि हुनुहुन्न कि, तर छौँ नि होइन हामी नाम सुन्ने जति। सागर ओलियार मेरो प्यारो भाइ, एकदम हितैषी भाइ, छैनौँ नि होइन, तर हामी छौँ। त्यस्तै गौतम सरू आउँछन् जान्छन् कि, माया नभएको होइन, माया छ, तर घरप्रतिको जिम्मेवारी उमेरसम्मको परिपक्व जब हुँदै जान्छ घरको जिम्मेवारीले थिच्दो रहेछ कि, त्यही भएर जानुभयो। सायद हामीले केही दिन सकेनौँ होला संस्थाबाट, उहाँहरूले केही सोच्नु भएको थियो होला, सायद हामीले दिन सकेनौँ होला वा गल्ती कमी कमजोरी भएको थियो होला, त्यसको लागि पनि मैले माफी माग्न चाहेँ होइन। माया छ सबैप्रति, पर्सनली कसैले पनि नलिनु होला, गल्ती कमी कमजोरी भएको छ होला मबाट पनि होइन, प्लिज कसैले पनि पर्सनली नलिदिनु होला। संस्था छ, संस्था रहनेछ भोलिको दिनसम्म पनि। जस यति भन्न चाहन्छु, साथ दिनेले साथ दिएर अगाडि बढिदिनु होला, साथ दिन नचाहने आजको दिनदेखि छुट्टिन चाहने साथीहरूले पनि होइन मनमा चाहिँ केही कुरा पनि नलिएर के अहिलेसम्म जे गरे सोसाइटीको लागि गरेँ, सामाजिक सेवा समूहको लागि गरेँ, केही सिकेर गएँ, केही हुन्छ नि राम्रो कुरामा पनि केही सिक्ने कुरा हुन्छ होला, नराम्रो कुरामा पनि केही सिक्ने कुरा हुन्छ, लेसन भन्छ नि होइन, त्यो चाहिँ लिएर गयो भनेर चाहिँ छुट्टिनु होला। पर्सनली कसैले पनि नलिनु होला, बाटोमा भेट्दा दिदी भनेर चाहिँ सबैले याद राखिदिनु होला। कति कुराहरू चाहिँ पर्सनली लिइदिनु भएको छ क्या, संस्थाको एउटा अध्यक्ष हुँदा हुँदा पनि मैले कति ठाउँमा चाहिँ टाइटली एउटा अध्यक्षको व्यवहार गर्नुपर्ने हुन्छ होइन, कति ठाउँमा टाइट गर्न सकेँ, कति ठाउँमा टाइट गर्न सकेन, त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि पनि सरी भन्छु। कतिको चित्त दुखाएँ होइन यो क्रममा, त्यो जानी जानी चाहिँ होइन, संस्थागत कहिले हुन्छ, एउटा जिम्मेवारी पदमा बसेपछि चाहिँ हुन्छ, त्यसको लागि पनि सरी भन्न चाहेँ। केही भन्नु छैन, जो जतिले साथ दिनुभयो, जो जतिले आजसम्म रबिना राई छेत्री भनेर बस्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यति हो, साथ दिने सम्पूर्ण आजको दिनसम्म जो जतिले साथ दिएर सामाजिक सेवा समूह बनाउनु भयो सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। हस्त धन्यवाद।
र यो कार्यक्रम
यति भन्दै अब त भन्नु केही पनि छैन, सकिसक्यो होला होइन। कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त।
सो अब चाहिँ हाम्रो प्रोग्राम सकिसक्यो र खाजा खाने बेला भइसकेको छ।
सबैजना चाहिँ खाजा खाँदै हुनुहुन्छ यहाँ। कस्तो भइरहेछ नि? आम्मा के हो यो?
बिरामी मान्छेको बिरामी खाना।
हनुमानजी,
ल ल ल ठिक छ। ल रोहित सर बस्नु नि त।
पहाड त ठुलो छ त हनुमानजी। ए म त अलवेज हो क्या, यस्तो सौभाग्य पनि हुँदैन तिमीहरूसँग बसेर खाना पाउने। सेला है,
सुनौमिदी हाम्रो च्यानललाई के भनिदिनुहोस् न त। I thank you so much अरे।
हाम्रो युट्युब च्यानल छ नि, मैले लिङ्क पठाएको थिएँ, हेर्दै हेर्नु भने के अरे दिलदाई, तपाईँलाई पनि पठाएको जस्तो लाग्छ एसएस प्रोग्रामको।
युट्युब च्यानल हेर्नु भएन? पासाङ दिदीले हेर्नु भएको छ? हेर्नु भएको छ?
अब हेर्नुहुन्छ
अब हेर्नुहुन्छ, अब स्योर हेर्नुहुन्छ। ल अब हामीले लिङ्क पनि पठाउने गर्छौँ।
मेरो फेसबुकबाट नै आइरहेको हुन्छ।
ल हुन्छ ल, हाम्रो चाहिँ ब्रोकेड अफिसियल छ, हामीले लिङ्कै पठाउँछौँ कि भन्नै पर्दैन ल। ओके हेरिदिनु होला। अनि हजुर रोहित सर, आज नोमिदीहरूसँग बसेर खाइरहनु भएको छ, कस्तो भइरहेछ त नि?
म जस्तो त्यो हुन्छ नि स्वर्गको अप्सराहरूसँग बसेर यसरी नमर्दै चाहिँ खाना खाने सौभाग्य प्राप्त भएछ, म एकदम खुसी छु यसमा, त्यही भन्न चाहन्छु।
अनि अरू केही?
अरू त केही छैन, म एकदम उहाँहरूको यो मुमेन्ट इन्जोय गर्न चाहन्छु।
अरू केही छैन?
I just want to enjoy the moment.
ल okay okay, please please you can. ल नोमिदी
यिनीहरूलाई कुर्सी भयो नि तिमीलाई नानी,